कहिल्यै पनि आफूलाई अरूसँग तुलना नगर्नुहोस्। यदि तपाईँ त्यस्तो गर्नुहुन्छ भने तपाईँ संसारकै सबैभन्दा दुखी व्यक्ति बन्नुहुनेछ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई सराका कुरामा, जहाँका हरेक कुराले, हरेक कथाले अनि हरेक भनाइले तपाईँलाई मार्गदर्शन गर्नेछन् तपाईँको जीवन बदल्न। हाम्रो जीवनमा तुलना एउटा यस्तो आदत हो जसले हाम्रो आत्मसम्मान र विश्वासलाई नष्ट गर्छ। जब हामी आफ्नो जीवनलाई अरूसँग तुलना गर्दै बस्छौँ, हामीले हाम्रो जीवनमा भएका सुन्दर कुराहरूको अवमूल्यन गर्छौँ, आफूसँग भएका विशेषतालाई बेवास्ता गर्न थाल्छौँ र दुखी हुन्छौँ। आज हामीसँग यस्तै एउटा दुखी कागको कथा छ जुन तपाईँसँग बाँड्न चाहन्छौँ। आशा छ यो कथाले तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ र यो सुनिसकेपछि तपाईँले कहिल्यै पनि आफूलाई अरूसँग तुलना गर्नुहुने छैन। कृपया कथालाई ध्यानपूर्वक पुरा सुन्नुहोला अनि कथा मन परेमा हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँको साथ र तपाईँको माया हाम्रो लागि महत्त्वपूर्ण छ। आउनुहोस् अब कथा सुरु गरौँ। एक पटकको कुरा हो, एउटा काग आफ्नो जीवनसँग निकै असन्तुष्ट थियो। उसले आफ्नो कालो रङप्रति घृणा गर्थ्यो। ऊ सधैँ रोइरहन्थ्यो। एक दिन जब ऊ एउटा रुखको हाँगामा बसेर रुँदै थियो, त्यति नै बेला एउटा भिक्षु पनि त्यही रुखमुनि बसिरहेका थिए। कागको आँसुको थोपा भिक्षुको गालामा खस्यो। भिक्षुले यसो टाउको उठाएर हेरे र देखे कि काग रुँदै थियो। भिक्षुले सोधे, के भो साथी, तिमी किन रोइरहेको छौ? कागले उत्तर दियो, म के गरौँ त नरोएर, मेरो जीवन नै दुःखले भरिएको छ। मेरो कालो रङ कसैलाई मन पर्दैन, कसैले मलाई माया गर्दैन, कसैले मलाई पाल्दैनन्। तिमीले कहिल्यै कसैलाई काग पाल्दै गरेको देखेको छौ? म प्राय मेरो समय फोहोरमा खाना खोजेर बिताउँछु। सबैले मलाई घृणा गर्छन्। भगवानले मलाई काग बनाइदिएर मेरो जीवनलाई अभिशाप बनाइदिए। कागको कुरा सुनेर भिक्षुले मुस्कुराउँदै सोधे, तिमीलाई यदि अर्को मौका दिइयो भने तिमी के बन्न चाहन्छौ? म तिमीलाई मेरो मन्त्रले तिमीले चाहेको कुरा बनाउन सक्छु। भिक्षुको कुरा सुनेर काग खुसी भयो र भन्यो, मलाई अर्को अवसर दिनुभयो भने म हाँस बन्न चाहन्छु। सेतो हाँस, आहा कति राम्रो सेतो रङ, शान्तिको प्रतीक। भिक्षुले भने, ठिक छ, म तिमीलाई हाँस बनाइदिन्छु, तर पहिले तिमी हाँसलाई भेटेर आऊ र उसलाई सोध कि ऊ आफ्नो जीवनमा खुसी छ कि छैन। तिमी जाऊ, म यहीँ बसेर तिमीलाई पर्खिरहेको हुनेछु। काग खुसी हुँदै हाँस भेट्न गयो र हाँसलाई भन्यो, वाह दाजु, भगवानले क्या रङ दिनुभयो। तिमी शानदार र सुन्दर देखिन्छौ, सबैले तिमीलाई माया गर्छन्, तिमी अवश्य आफ्नो जीवनमा खुसी छौ होला। हाँसले दुखी मनले भन्यो, तिमीलाई कसले भन्यो कि म खुसी छु? कागले भन्यो, के तिमी पनि खुसी छैनौ? हो, म खुसी छैन, हाँसले भन्यो। कागले भन्यो, के तिमीलाई पनि तिम्रो रङले सताउँछ? हो, हाँसले भन्यो, यो सेतो रङ, यस्तो पनि रङ हुन्छ? सेतो रङ त कात्रोको हुन्छ। संसारमा कति धेरै राम्रा राम्रा रङहरू छन्, तर मसँग कुनै राम्रो रङ छैन। सुगालाई हेर कति राम्रो रङ्गीन हुन्छ, ऊ खुसी पनि हुनुपर्छ। हाँसको कुरा सुनेर काग त्यहाँबाट उड्यो र सुगा भेट्न गयो। तर लामो समयसम्म खोजेपछि बल्ल उसले एउटा सुगा भेट्यो र उसले भन्यो, वाह, तिमी कति राम्रो रङ्गीन छौ। तिमीलाई मानिसहरूले पाल्छन् पनि, तिम्रो त नाम पनि राखिदिन्छन्। तिमी मानिससँग कुरा पनि गर्न सक्छौ। तिमी संसारको सबैभन्दा खुसी पंक्षी हौ। सुगाले दुखी हुँदै भन्यो, होइन साथी, म खुसी छैन। मानिसहरू सुगालाई पिजडामा राख्छन्। म सधैँ डराउँछु कि कोही मलाई समातेर पिजडामा बन्द गर्ने हुन् कि भनेर। अनि मेरो यो हरियो रङ, यसले मलाई सताउँछ। यो रङ जङ्गलका रुखहरू र पातसँग मेल खान्छ। तिमीले मलाई खोज्न लामो समय लगायौ, तर देख्यौ, तिमीले मलाई मेरो रङकै कारण फेला पार्न सकेनौ। तर मयुरलाई हेर, कति राम्रो हुन्छ, रङ्गी बिरङ्गी। मलाई लाग्छ मयुर नै संसारको सबैभन्दा खुसी पंक्षी हो। यो सुनेर काग मयुर खोज्न उठ्छ। उसले मयुरलाई भेट्छ र भन्छ, वाह मयुर, तिमीलाई भगवानले क्या जीवन दिए। तिमी कति रङ्गीन र सुन्दर छौ। तिमीले नाच्दा मानिसहरू तिम्रो तस्बिर खिच्छन्। तिमी त संसारकै सबैभन्दा खुसी पंक्षी हौ। कागको कुरा सुनेर मयुरले भन्यो, तिमीलाई कसले भन्यो कि म खुसी छु? कागले भन्यो, के तिमी पनि खुसी छैनौ? तिमीलाई पनि समस्या छ? मयुरले दुखी हुँदै भन्यो, हो, म खुसी छैन। मलाई धेरै समस्याहरू छन्। ध्यान दिएर सुन त, एउटा आवाज सुन्छौ। कागले केही बेर ध्यानपूर्वक सुन्यो र भन्यो, हो हो, सुने, तर के को आवाज हो त्यो? मयूरले भन्यो, त्यो आवाज सिकारीको हो। उसले मयूरलाई मार्छ र मयूरका सबै प्वाखहरू निकालेर बेच्न लैजान्छ। मानिसहरूले ती प्वाखहरू किन्छन् र आफ्नो घर सजाउन प्रयोग गर्छन्। मयूरले गहिरो सास फेर्यो र फेरि भन्यो, यदि मलाई मारेनन् भने पनि मलाई चिडियाखानमा लगेर बन्द गरिदिन्छन्। यस्तो पनि जीवन हुन्छ र? यस्तो जिन्दगी पाएर कसरी खुसी हुन सक्छु? बरु खुसी त तिमी छौ, तिमी काग, तिमी नै सबैभन्दा खुसी पंक्षी हौ। मयूरको कुरा सुनेर कागले भन्यो, म कसरी खुसी हुन सक्छु? मयूरले भन्यो, तिमीले कहिल्यै कसैले कागलाई पिजडामा थुनेर राखेको सुनेका छौ? सुनेको छैन, कागले उत्तर दियो। मयूरले फेरि भन्यो, तिमीले कहिल्यै कसैले कागको मासु वा कागको प्वाख बेचेको देखेका छौ? अह, देखेको छैन, कागले भन्यो। मयूरले भन्दै गयो, तिमीलाई कसैले मार्दैन, तिमीलाई कुनै खतरा छैन, तिमीलाई कोही सताउँदैन, तिम्रा प्वाखहरू तानेर तिमीलाई दुःख दिएर कसैले उनीहरूको घर सजाउँदैनन्। तिमी स्वतन्त्र छौ। म सधैँ सोच्ने गर्छु कि यदि म काग भएको भए म खुसी साथ सबै ठाउँमा उड्न सक्थेँ र स्वतन्त्र हुन्थेँ। मयूरको कुरा सुनेर काग त्यहाँबाट उड्यो। उसले पहिलोपल्ट आफू काग भएकोमा खुसी महसुस गर्यो। ऊ पुनः भिक्षु भएको ठाउँमा गयो र भन्यो, हे महात्मा, म अरू केही बन्न चाहन्न। म काग नै ठिक छु, जे छु त्यसमै खुसी छु। आजको यस कथाले सिकाउँछ कि कहिलेकाहीँ हामीले हाम्रो जीवनमा आफूसँग भएको चिजलाई अरूसँग तुलना गर्छौँ र दुखी हुन्छौँ। तर साँचो खुसी त तब आउँछ जब हामी आफूलाई स्वीकार गर्छौँ र आफूमा भएको विशेषता र अद्वितीयता पत्ता लगाउँछौँ। हामीले याद राख्नुपर्छ कि बाहिरी संसारमा देखिने दृश्यहरू केवल एउटा सानो भाग हुन्। कसैको जीवनको वास्तविकता र सङ्घर्षहरू हामीले देखिने भन्दा निकै फरक हुन सक्छ। तर हाम्रो जीवनमा हेर्ने हो भने यो नै समस्या हो। हामी अनावश्यक रूपमा अरूसँग तुलना गर्छौँ र दुखी हुन्छौँ र आफैलाई र आफ्नो भाग्यलाई सराप्दै बस्छौँ। हामीले तुलना गर्दै बस्न थाल्यौँ भने यो एउटा चक्र बन्छ, कथामा जस्तै एउटाले अर्कोसँग तुलना, अर्कोले अर्कोसँग तुलना र सबैजना दुखी हुन थाल्छौँ, किनकि सधैँ कोही हुन्छ जोसँग हाम्रो भन्दा कम वा बढी हुनेछ। जसलाई आफू भएकोमा सन्तुष्टि हुन्छ, ऊ नै वास्तवमा संसारको सबैभन्दा खुसी व्यक्ति हो। साथीहरू, तपाईँले कहिल्यै आफूलाई अरूभन्दा कम नसम्झनु। जे तपाईँ गर्न सक्नुहुन्छ त्यो अरूले नगर्न पनि सक्छन्। हरेक व्यक्तिको आफ्नो छुट्टै विशेषता हुन्छन् जुन अर्कोसँग हुनै सक्दैन। सूर्य र चन्द्रमाको जस्तै तपाईँको जीवनको पनि समय र विशेषता अलग अलग छ। उनीहरूले आफ्नो समयमा आफ्नो विशेषताका साथ चम्कन्छन्। तपाईँ पनि आफ्नो समयमा आफ्नै विशेषताका साथ चम्कनुहुनेछ। त्यसैले आफ्नो वास्तविकतालाई स्वीकार गर्नुहोस् र तपाईँलाई केले विशेष बनाउँछ भन्ने कुरा पत्ता लगाउनुहोस्। अरूसँग तुलना गरेर आफ्नो मूल्य नघटाउनुहोस्। तपाईँले तुलना नै गर्नुपर्ने व्यक्ति भनेको हिजोको तपाईँ हो। हिजोको तपाईँ र आजको तपाईँमा तुलना गर्नुहोस् र आजको तपाईँलाई हिजोको तपाईँभन्दा धेरै राम्रो बनाउनुहोस्। तपाईँ आफू आफू नै बन्नुहोस्, किनकि अरू सबै मानिसहरू पहिले नै लिइसकिएका छन्। तपाईँ अरू बन्न प्रयास नगर्नुहोस्। तपाईँले सुधार गर्नुपर्ने एक मात्र व्यक्ति भनेको हिजोको तपाईँ हो। हस् त, आजलाई धन्यवाद।